नयाँ सत्ता समीकरणमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता समीकरणसँगै गृह मन्त्रालयको कमान्ड सम्हालेका गृहमन्त्री रमेश लेखकले एक वर्षमा के मात्र गरे र के मात्र गरेनन्? नेपाली काङ्ग्रेसका शालीन नेताको रूपमा चिनिने रमेश लेखक नम्र र सभ्य व्यवहारको भए पनि गृह मन्त्रालयको कमान्ड सम्हालेको दिनदेखि नै नाङ्गो आदर्श, खोक्रो स्वभाव, झुटो भिजनरी र आफ्नो पार्टीको नेता बचाउमा बाहेक कहीँ कतै केही काम देखिएको छैन। हालका गृहमन्त्री रमेश लेखकले कसलाई बचाएर कसलाई थुने, प्रस्तुत छ आजको the report. नक्कली भुटानी शरणार्थी बनाएर मानव तस्कर गरेको घटना, पार्टीका नेता जोडिएको टिकापुर बाल मन्दिर जग्गा प्रकरणदेखि गृहकै संरक्षणमा विमानस्थलमा सेटिङ, 1 अर्ब भन्दा बढी घुस। बन्द भयो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै अरबौं असुली गरी मानव तस्कर जस्तो अपराधमा सामेल रहेका नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्रीदेखि नेपाली काङ्ग्रेसकै उच्च पदका नेतासम्म सामेल भएको सो घटनामा नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको सत्ता समीकरणसँगै गृहमन्त्री बनेका रमेश लेखकले सो घटनालाई दबाउन नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेको डीआईजी मनोज केसीलाई सरुवा गरी आफू निकट प्रहरी अधिकृत पठाई सो घटनाको मुद्दा अभियोजन फितलो बनाउन पूर्व गृहमन्त्री रवि लामिछानेले पक्राउ गरेका मानव तस्करका नाइके भनिएका बेचन झालाई इन्कारी बयान दिन लगाई मुद्दा नै राफ साफ हुने गरी आफ्नो पार्टीको नेता बचाएको द रिपोर्टरको दावी छ। त्यस्तै नेपाली काङ्ग्रेसकै नेताहरू जोडिएको टिकापुर बाल मन्दिर जग्गा प्रकरणमा पनि सामान्य सोधपुछमा कुनै पनि मुद्दा अभियोजन नै नगरी छोडियो, जसमा साना कार्यकर्तादेखि नेपाली काङ्ग्रेसका ठूला नेतासम्म जोडिएको बाल मन्दिर जग्गा प्रकरणमा सामान्य अनुसन्धानपछि सो अनुसन्धान नै रोकियो। गृहकै संरक्षणमा विमानस्थलमा मानव तस्करको सेटिङ, 1 अरब भन्दा बेसी रकमको चलखेल भएको दावी। भिजिट भिजाको नाममा खुलेआम मानव तस्करको अखाडा बनेका विमानस्थलमा गृहकै सेटिङ रहेको भन्दै विशेष छानबिन समितिको माग हुँदासम्म न राजीनामा दिन तयार भए गृहमन्त्री रमेश लेखक, न त छानबिन समिति बनाउन नै, बरु उल्टै अनुसन्धान अधिकृत नै सरुवा गरी विवादपछि फिर्ता बोलाइयो, तर अहिलेसम्म कुनै पनि अनुसन्धान भएको छैन। निर्मला पन्तको बलात्कारपछि हत्या भएको हत्यारा पत्ता लगाउने बाचा, तर कुर्सीले भुलाइएको निर्मला। कुनै बेला निर्मला पन्तको हत्यारा पत्ता लगाउन परिवारसँगै धरनामा बसेका गृहमन्त्री रमेश लेखक अहिले कुर्सीको मातमा निर्मलाको घटना नै बिर्सिएका छन्। चुनावी एजेन्डा नै बनाएका रमेश लेखकले अहिले एकचोटि फर्केर निर्मलाको परिवारसम्म भेट्न गएका छैनन्। तिनकुने घटनामा मानव अधिकारको गम्भीर उल्लङ्घन। गत जेठ 15 गते राजावादी प्रदर्शनमा आन्दोलनकारी भन्दा राज्यको संयन्त्र नै भिडलाई अराजक बन्न बाध्य बनाएको दावी छ। निर्दोष रेमिकामाथि गोली प्रहार, पत्रकार सुरेश रजकको मृत्यु, सबिन महर्जनको छातीमा राज्यको गोली, राष्ट्रिय गानको समयमा स्टेजमै टियर ग्यास प्रहार, जसमा राज्यले गरेको गल्ती जति सबै दुर्गा प्रसाईमाथि थोपरिएको देखियो। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध, राज्यको पुरै संयन्त्र नै रविमाथि खनियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्य नै लगाइयो। सहकारी प्रकरणमा जोडिएका लामिछानेलाई सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधमा मुद्दा चलाइयो। त्यति मात्र होइन, सहकारीको सञ्चालक नै रहेका ऋषिकेश पोखरेल पत्नी माया राई धनराज गुरुङले न्याय पाउँदा सहकारीका सदस्य नै नरहेको व्यक्ति रविमाथि राज्यको संयन्त्र प्रयोग गरी मध्यरातमा दासढुङ्गाको बाटो हुँदै अड्डासार गरियो। गृहमन्त्री रमेश लेखकमाथि कुनै बेला पूर्व न्यायाधीश सुशीला कार्कीले न्यायाधीश नियुक्तिमा दबाब दिएको कुरा बाहिर आउँदा नधम्लिएको इज्जत एक वर्ष गृहको कुर्सीमा बस्दा पुरै नाङ्गिएको छ।